नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। 2024 को विधानसभा साथै लोकसभा चुनाव भएर त्यसको काउन्टिङ प्रोसेस पनि समाप्त भइसकेको छ र सबै एउटा विधानसभा सिट बाहेक सबैमा सत्तारूढ एसकेएम पार्टीले विजय प्राप्त गरिसकेको छ भने चुनाव अघि विभिन्न चर्चाहरू उठेका थिए, विभिन्न मुद्दाहरू उठेका थिए र सबै अपोजिसन पार्टीले ठोकुवा पनि गरेको थियो कि योपालि अवश्य नै सत्तारूढ एसकेएम पार्टीलाई सत्ताबाट झारेर उहाँहरू सत्तामा पुग्ने ठोकुवा पनि गरेको थियो र त्यो ठोकुवा गर्ने मध्येमा सिटिजन एक्सन पार्टी पनि एक रहेको थियो, किनभने सिटिजन एक्सन पार्टीले एउटा नयाँ विचार लिएर अघि बढिरहेको थियो भने कहीँ न कहीँ इन्टेलेक्चुअल जमातले त्यो विचारलाई स्वीकार पनि गरिरहेको थियो। तर कहाँ चुके त उनीहरू? के जनता समक्ष उहाँहरूले आफ्नो विचार, आफ्नो प्रोग्राम पोलिसी सही तरिकाले पुर्याउन नसकेको कुरा रिजल्ट हो त अहिलेको? र यस विषयमा हामी चर्चा गर्नेछौँ। अहिले सिटिजन एक्सन पार्टीका कोअर्डिनेटर, चिफ कोअर्डिनेटर गणेश राई हामीसँग हुनुहुन्छ, हामी उहाँसँग चर्चा गर्नेछौँ। सर, तपाईँलाई स्वागत छ है।
हस्, thank you.
फलाफल भइसकेको छ, ठोकुवा गरेको थियो सिटिजन एक्सन पार्टीले पनि सत्तामा पुग्ने र जुन तरिकाको कामहरू, इस्युजहरू उठेको थियो, गम्भीर विषयहरू उठेको थियो सिक्किममा, तर त्यो गम्भीर विषयको जुन अपोजिसनको अनुसार त्यो गम्भीर विषयको रिजल्ट उल्टा बनिएको छ नि त, के लाग्छ? र यो अहिलेको 2024 को जुन सत्तारूढ एसकेएम पार्टीले हामी सम्पूर्ण विपक्ष पार्टीलाई हामी मिन्स निमट्यान नै बनाउँछौँ भन्ने उहाँहरूले धेरै अघिदेखि उहाँहरूले ठोकुवा गर्नुहुन्थ्यो र आज रिजल्टले पनि त्यही रूप दिएको छ, के भन्न चाहनुहुन्छ?
यो चुनावले एउटा कुरा सिक्किममा स्पष्ट भएको छ कि सिक्किमे नागरिकहरू, सिक्किमे जनता आर्थिक रूपमा उहाँहरू कठिनाइको सामना गरिरहेको छ र मान्छेको घर घरको इकोनोमी ठिक छैन भन्ने कुरो स्पष्ट भएको छ। किनभने भनेको छ विद्वानहरूले, जब कि मान्छेहरूले चाहिँ आफ्नो दैनिक आवश्यकता पुरा गर्नको निम्ति उहाँहरू जुझिरहेको छ भने, उसको डेली निड्स पुरा गर्नु उसलाई कठिन हुँदैछ भने उसको लागि चाहिँ हक, अधिकार, अन्य इस्युजहरू, मुद्दाहरू केही मायने राख्दैन। उसलाई इमिडिएट घर परिवार चलाउन कहाँबाट फाइदा हुन्छ त्यहाँनिर जान्छ है। त्यस कारणले गर्दाखेरि यो पालिको चुनावले चाहिँ स्पष्ट भएको छ कि सिक्किम आर्थिक रूपमा अति नै कमजोर हुँदैछ, नागरिकहरूको अवस्था ठिक छैन गाउँ गाउँमा र सिक्किममा अनेकौँ मुद्दाहरू थियो र अनि त्यो मुद्दाहरूलाई पनि जनताले योपालि मतदाताहरूले कुनैलाई पनि प्रायोरिटी दिएन र अन्तमा आएर चाहिँ सरकारले जुन चाहिँ लुभाउन योजना बनायो, घर घरलाई नोकरी दिने, रेगुलर गर्ने, पैसा दियो, अनि यसैमा चाहिँ सबै जनताले एसकेएम पार्टीलाई भोट दिएको छ।
भनेपछि अहिलेको जुन चाहिँ सिक्किममा सुरुवातदेखि नै सिक्किमे जनताले मुद्दालाई होइन, एउटा रातारातको एउटा जुन सिचुएसन हुन्छ, योभन्दा अगाडि पनि मैले यो विषय उठाएको थिएँ कि पहिलाको सरकार, एसडिएफ पार्टीको सरकारमा पनि यो मुद्दा, यो कुराहरू उठ्ने गर्थ्यो कि सिक्किममा एक रातको सिचुएसनले सरकार बनिने गर्छ भन्ने, कि यही मुद्दाहरू हो यो जुन तपाईँले अहिले भन्नुभयो?
यही कुराहरू किन भन्दाखेरि एसकेएम पार्टीको रणनीति के रह्यो भन्दाखेरि 4-4.5 वर्षसम्म जनतालाई अति नै दुःख तकलिफमा राख्यो है। उहाँ एउटा रणनीति यस्तो अप्नायो कि मान्छेलाई त दुःख तकलिफ सबै कुरो थियो, समस्या थियो र डेली निड्ससँग उहाँहरू जुझिरहेको थियो, आवश्यकतासँग जुझिरहेको थियो र साथसाथै सरकारले अनेकौँ गल्तीहरू पनि गर्यो अघि, जुन तरिकाले सिक्किमेको परिभाषा पनि बदलियो पार्लियामेन्टमा लगेर, त्यो कुरादेखि लिएर अन्य इस्युजहरू धेरै धेरै नै सिक्किममा थियो। त्यो मुद्दामा हामी निरन्तर हाम्रो आवाज उठाइरहेको थियौँ अघि। ग्लफ भयो, लोनाक लेक ब्रस्ट भयो, त्यसले कति क्षति भयो, सिक्किम ऊर्जाको ड्याम ब्रस्ट भयो, त्यो कुरादेखि लिएर पदम गुरुङको हत्याकाण्ड, त्यस्तो इस्युजहरू थियो नि। तर एसकेएम पार्टीले के अन्तमा आएर उहाँहरूले यस्तो रणनीति अप्नायो कि मान्छेलाई भोको राखेर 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 अन्तमा खाना जहाँ पाउँछ त्यतै कुदी जान्छ नि त है। त्यसरी चाहिँ उहाँहरू अन्तमा जब चुनाव आउनु 2 महिना अगाडि मात्रै छ, 3 महिना मात्रै समय छ, त्यति बेला उहाँहरूले आमा योजनाको नाममा घरै पछि पैसा 20-25 हजार रुपियाँ पैसा दियो है, घर घर घरमा पैसा पुर्यायो। अनि सबैलाई जो नोकरी गर्ने काम गर्नेको वान फ्यामिली वान जबमा काम गर्ने 100 रुपियाँ पनि उहाँहरूले उहाँहरूको वेजेस बढाएन, स्यालेरी बढाएन, तर अन्तमा आएर मेमोरेन्डम इस्यु गर्यो है। अनि हजारौँ युवाहरूलाई तलब दिएन, स्यालेरी दिएन, उहाँले अन्तमा गएर जब अपोइन्टमेन्ट अर्डर दियो। अहिलेसम्म उहाँले तलब पाएको छैन, 3-4 महिना भयो, उहाँहरूलाई घर चलाउन आपत परिरहेको छ। तर पनि यो जम्मै बाँडेपछि चाहिँ मान्छे चाहिँ एकोहोरियो है। त्यहाँदेखि सेल्फ हेल्प ग्रुप बोलाएर योजना गर्यो, अनेकौँ भरोसा योजना के दिवस के के भन्दै गर्यो र यसैमा कहीँ न कहीँ जनता अल्मलियो, जनता झुकियो। त्यस कारणले गर्दाखेरि यो उहाँले पाएको म्यान्डेट उहाँहरूको बेटर पर्फर्मेन्स, राम्रो 4.5 वर्ष काम, 5 वर्ष काम गरेर होइन, तर जनतालाई चाहिँ यति साह्रो भोको राखेको थियो अनि त्यसको एडभान्टेज उहाँले उठाएको छ।
अब यो पोलिटिकल पार्टीले जनतालाई हेर्ने दृष्टि, विशेष गरी विपक्ष पार्टीले तपाईँले जुन तरिकाले परिभाषित गर्नुभयो र आज मात्र एउटा न्युज पेपरमा मैले एउटा आर्टिकल देखेको थिएँ, विजय कुमार सुब्बा जो एनालाइटिकल पनि हुनुहुन्छ है, उहाँले लेख्नुभएको थियो एउटा सेन्टेन्समा कि पोलिटिकल पार्टीले जुन देखाइन्छ दृष्टि, जनताले त्यो दृष्टिले नहेरेको हुनसक्छ नि त। जुन समस्या पोलिटिकल पार्टिजको लागि हुने गर्छ, जनताले त्यसलाई त्यो रूपले नहेरेको हुनसक्छ। जस्तै तपाईँले अहिले जनताहरू भुलियो भन्ने छ नि त, त्यो भुलिएको होइन, उहाँहरू खुसी भएको पनि त हुनसक्छ नि त, जुन मार्जिनमा आएको छ है। र एउटा के देखियो भने तपाईँ बोल्दै पनि जुन चाहिँ पोलिटिकल पार्टीको पनि इमान्दारिता जनताप्रति र राज्यप्रति, विशेष गरी अपोजिसन पार्टीको त्यति सिरियस प्रकारले नदेखेको, किनभने इस्युजलाई एउटा प्रोपोगन्डा प्रकारले अघि ल्याइएको पनि देखियो नि त।
होइन, यो प्रोपोगन्डा होइन, जनता भुलिएको। किनभने जुन चाहिँ एसकेएम पार्टीले अन्तमा आएर घोषणा गर्यो, सिक्किमको इकोनोमीले गभर्मेन्टको जुन चाहिँ बजेट छ त्यसले सपोर्ट गर्दैन हगि। अब हामी त के भन्दैछौँ भने बार बार गभर्मेन्टको बजेट हेर्दैछौँ, अघि गभर्मेन्टको आय स्रोतहरू हेर्दैछौँ, सरकारको कमाइ हुनु पऱ्यो अनि पो काम गर्नु सक्छ त। त्यो कारणले गर्दाखेरि यो त हाइली इम्पोसिबल हो नि त। जस्तो उहाँले घोषणा गरेको छ कि ओल्ड पेन्सन स्किमलाई सिक्किममा इम्प्लिमेन्ट गर्ने, ओल्ड पेन्सनलाई इम्प्लिमेन्ट गर्दाखेरि गभर्मेन्टलाई एडिसनल बर्डेन 1000 करोड जस्तोको हुन्छ। उहाँले रेगुलर गरेको छ 1000 करोडको बर्डेन हो सरकारलाई। र आमा योजना जुन चाहिँ उहाँले कन्टिन्यू राख्ने कुरा गरेको छ, त्यो आमा योजनाको लागि 300 करोड भन्दाखेरि ज्यादा सरकारलाई पैसाको जरुरत पर्छ। प्रत्येक जुन चाहिँ घर बाँडेको छ, 10,000 घर बनाएको छ, त्यसको लागि 2100-2200 करोडको पैसाको जरुरत पर्छ। जबकि 2023-24मा पनि सरकार आफू चलाउनु फिस्कल डेफिसिट यति साह्रो हाई थियो, इन्डियाको हाइएस्ट फिस्कल डेफिसिट भएको सरकार हो। सरकार चलाउनु नै उहाँले 2200 करोडभन्दा ज्यादा ऋण लिनु परेको। र 5 सालमा अघि एसडिएफको टेन्युरमा 25 सालमा जति लोन लियो अघि त्यसको त 3 टाइम्स, 3 डबल ज्यादा चाहिँ 5 सालमा एसकेएम सरकारले लोन लिएको छ, ऋण लिएको छ। र उहाँले इभन एकाउन्ट सिएनएजीको रिपोर्टलाई पनि एसेम्ब्लीमा टाइमली प्लेस नगरी त्यो पनि लुकायो उहाँहरूले अघि। र जसो जसो चाहिँ सरकार चाहिँ ल्याउनुपर्छ भन्ने मात्रै हो। त्यस कारणले गर्दाखेरि यहाँ जनता झुकिएको छ र आउँदो दिनमा जनता झुकिएको कि के हो यो स्पष्ट हुँदै जान्छ।
विपक्ष छैन भन्ने अहिले सिचुएसन छ र एउटा एनालिटिकल यो पनि हुँदैछ कि अब लगभग यो सेकेन्ड टर्म भयो, थर्ड फोर्थ टर्म आरामले जान्छ, किनभने विपक्ष नै छैन भन्ने बौद्धिक क्षेत्रबाट, पत्रकारिता क्षेत्रबाट यो कुराहरू उठिरहेको छ। किनभने हुन त काउन्टिङ सकेको 2 दिन 3 दिन मात्रै पुगेको छ र पोलिटिकल स्थिति भनेको एउटा सिचुएसनले डेभलप गर्ने कुरा हो र कहीँ न कहीँ गएर विधानसभामा एउटा सिट मात्र पुगेको छ एसडिएफ पार्टीबाट र उहाँले कस्तो प्रकारले भूमिका निर्वाह गर्नुहुन्छ त्यो आउने दिनमा थाहा लाग्नेछ। र कस्तो तपाईँ गणेश कुमार राईमाथि एउटा एज अ अपोजिसनभित्र पस्छ होला भन्ने काहीँ न काहीँ जनताहरूबाट एउटा एक्सपेक्टेसन थियो, तर त्यो पोसिबल भएन। सिटिजन एक्सन पार्टीको रोल कस्तो प्रकारले अब प्ले हुनेछ आउने दिनहरूमा?
अब यो अपोजिसन रहँदैन भन्ने कुरा यो त भ्रम हो कि, किनभने अब यो जुन चाहिँ म्यान्डेट पाएको छ, अब यो अभूतपूर्व म्यान्डेट पाएको छ एसकेएमले, उहाँले पनि एक्सपेक्ट गरेको थिएन यत्रो म्यान्डेट अघि। जुन तरिकाको फेरि विनिङको मार्जिन छ यति साह्रो ज्यादा छ कि सबैजना दिग्गज नेताहरू हारेको छ। चामलिङ साहब हार्नुभयो, 25 साल मुख्यमन्त्री गरेको हो कि, बीजेपीको प्रेसिडेन्ट हारेको छ अघि, म स्वयं पनि हारेँ, सबैजना हारेको छ। बीजेपीको अन्य लिडर्सहरू पनि हार्यो, एनके सुब्बा पनि हार्नुभयो। यो जम्मै कुराहरू हेर्दाखेरि एउटा वान साइडेड एउटा म्यान्डेट पायो र स्याहारीको पनि यो एसडिएफ पार्टीले पाएको म्यान्डेट होइन, यो अब एसकेएमको म्यान्डेट मान्दा हुन्छ, किनभने त्यो पार्टीको नाममा होइन, उहाँ व्यक्तिको नाममा पायो र उहाँ एसकेएम पार्टीमा थियो र एसकेएमकै समर्थकहरूले नै उहाँलाई भोट दिएर उहाँ विजय भएको। भनेपछि वान साइडेड उहाँले एउटा म्यान्डेट पायो।
र किन भन्दाखेरि एक्सपेक्टेसन एकदम हाई देखायो। मैले अघि भने मान्छे आर्थिक रूपमा मान्छेलाई सबभन्दा कठिनाइको सामना गरिरहेको छ भन्ने हामी स्पष्ट भयो। बेरोजगारी सबैभन्दा प्रब्लम छ सिक्किममा स्पष्ट भयो, किनभने उहाँहरूले योपालि कोड अफ कन्डक्टको टाइममा पनि क्यान्डिडेटले उहाँहरूले अपोइन्टमेन्ट अर्डर दिएको छ। एकदम चुनाव सक्ने बित्तिकै उहाँहरूको जसको नोकरी पाएन उहाँलाई दिने आश्वासन दिएको छ। मेमोरेन्डम त तपाईँलाई थाहा छ होइन, सबैलाई मेमोरेन्डम दिएको छ। यहाँ 57 एज पुगेकाहरूलाई पनि नोकरी दिएको छ। एज केही हेरेको छैन, पढाइ केही हेरेको छैन, अघि भ्याकेन्सी केही हेरेको छैन र अफिसहरूमा बस्ने ठाउँ छैन। अघि उहाँहरू जो जोइन गरेर जाँदैछ जग्गै छैन, उहाँहरू बाहिरतिर अफिसको बाहिरतिर आज भुइँतिर बसिरहेको छ र त्यस्तो अवस्था छ। र जसरी हुन्छ सरकार चाहिँ लिनुपर्छ भन्ने मात्रै हो। त्यस कारणले गर्दाखेरि अपोजिसन मासिएको होइन अघि। र बेसक हो, अब विधानसभाभित्र कोही पनि छैन। अब एकजना एसडिएफको अब हुनुहुन्छ, उहाँ अब कहिलेसम्म रहन्छ थाहा छैन, रहन्छ रहँदैन। तर अब हामी जसरी सिटिजन एक्सन पार्टी पहिला पनि हाम्रो विधानसभाभित्र कोही थिएनौँ, तर पनि हामीले बाहिरबाट अघि रोडमाबाट हामीले हाम्रो आवाज उठायौँ। सिक्किमे नागरिक, सिक्किमे जनताको लागि हामीले गर्नुपर्ने कर्तव्यहरू निभाएको छौँ र त्यसरी नै हाम्रो हाम्रो कर्तव्य निभाउनेछौँ। र अपोजिसन विधानसभा मात्रै छैन, तर स्ट्रङ एउटा विपक्षको हामी भूमिका निर्वाह गर्नेछौँ। किनभने सिटिजन एक्सन पार्टीले जति म्यान्डेट पाएको छौँ अघि, हाम्रो पार्टी रिकगनाइज हुनुको लागि पार्टी रेजिस्टर्ड भयो, तर पनि यो विधानसभा र लोकसभामा हामीले एउटा पर्सेन्टेज अफ भोट हामीले पाउनुपर्छ पार्टी रिकगनाइज हुनु। तर पार्टी रिकगनाइज हुने भोट सिक्किमे नागरिकले, सिक्किमे मतदाताले हामीलाई दिएको छ।
विपक्षी दलहरूको जुन चाहिँ सबैजना मिलेर जुन भोट मिलाउँदाखेरि भन्दा पनि मार्जिन बेसी सत्ता पक्षमा आएको छ है। काहीँ न काहीँ गएर सत्ता पक्षले सुरुवातदेखि नै के देखिरहेको थियो भने जुन विपक्षी दलमा तुतुमेमे भइरहेको थियो, एका दोस्रालाई कमी कमजोरी देखाउने जुन कुराहरू भइरहेको थियो है, त्यो कुराले काहीँ न काहीँ गएर सत्ता पक्षलाई फाइदा पनि भएको छ। र सिटिजन एक्सन पार्टीले जुन चाहिँ एसकेएम पार्टीबाट, एसकेएम पार्टीको कामसँग सन्तुष्ट नभएकोले एउटा अप्सनको रूपमा कि नयाँ एउटा पार्टी जन्मिएको छ जसले केही गर्न सक्छ सिक्किमको निम्ति भनेर 24मा सिटिजन एक्सन पार्टी भनेर हेरेको जो पब्लिकहरू थिए, त्यस्ता पब्लिकहरू पनि धेरै थिए। तर उहाँहरूले पनि यो सिचुएसनमा के देख्यो भने सिटिजन एक्सन पार्टीमा त्यति भरोसा नगरिएको र दोस्रो मौका एसकेएम पार्टीलाई नै दिनुपर्छ भन्ने प्रकारको एउटा रिजल्टले बताएको छ। र यो एउटा जुन भरोसा जित्दा जित्दै पनि हारेको छ नि त सिटिजन एक्सन पार्टीले।
होइन, अब यो सरकार, वर्तमान सरकार अब जो थियो है, अब पूर्व सरकार भनौँ, अहिले त उहाँहरू अब कहिले ओत्लिन्छ। उहाँहरू चाहिँ सरकार जनतामा अर्को पनि कुरा डर सृजना गर्यो है। उहाँहरूले जुन चाहिँ कामहरू 5 साल गर्यो, रुथलेस तरिकाको काम भएको छ कि दया माया केही पनि छैन, ह्युम्यानिटी केही पनि थिएन। र उहाँहरूले जति मानवताको कुरा गरे तापनि मानवता चाहिँ उहाँहरूको पार्टीलाई सघाउने मान्छे प्रति मात्रै मानवता दर्शाएको देखिएको छ है। र उहाँहरूलाई पार्टीलाई नसघाउने मान्छे है, पार्टीलाई भोट नदिने मान्छेमाथि चाहिँ रुथलेस तरिकाले कारवाही गरेको छ है। सैकडौँ परिवारलाई नोकरीबाट निकाल्यो, टर्मिनेट गर्यो है। कतिलाई मान्छेलाई सिक्किममा कुटाइ खायो, तपाईँलाई पत्रकारलाई थाहै छ है। कतिलाई जेल हाल्यो त थाहै छ। र कुन हदसम्म लगेर सताउनुपर्छ जम्मै कुरो सताएको छ। त्यस कारणले गर्दाखेरि जनता के भयो भन्दाखेरि कहीँ न कहीँ उहाँहरूले हेऱ्यौँ कि अब सरकार एसकेएमको आउँछ होला र आयो भने यिनीहरूले अझै बेसी सताउँछ, त्यस कारणले गर्दाखेरि बरु सरकार पक्षमै गइहाल्नुपर्छ भनेर सरकारलाई भोट दिएको, म्यान्डेट दियो। तर यो म्यान्डेटसँग चाहिँ अब एसकेएम अब खुसी नहुँदा हुन्छ, किनभने जनता साँच्चै मन खुसी भएर दिएको म्यान्डेट होइन, परिस्थितिवश दिएको छ। र अब यो म्यान्डेट पायो उहाँहरूले, र यो म्यान्डेटलाई उहाँहरूले कुन तरिकाले सँगालेर अगाडि लान्छ, 5 साल कसरी काम गर्छ, त्यसमा एसकेएम पार्टीको आउँदो दिनको भविष्य तय हुने कुरा हो।
2009मा मैले विपक्षी दल एसडिएफ पार्टीका नेता सोमनाथ पौडेललाई पनि यो प्रश्न राखेको थिएँ कि 2009मा एसडिएफ पार्टीले यसरी नै 31 सिट लिएर आएको थियो, 32 सिट, 32मा 32 भन्ने कुराहरू गर्थ्यो। सायद तपाईँ त्यो समयमा एसडिएफ पार्टीसँगै हुनुहुन्थ्यो र 2014को चुनावमा 10 सिट हारेको थियो। र त्यो समयमा एउटा हामी पनि पत्रकारितामा भर्खर भर्खर पसेका थियौँ र त्यो टाइममा जनताको आवाजलाई जब यहाँ यस्तो समस्या हुँदैछ भन्दाखेरि त्यो त विपक्षको हो नि, त्यो त विरोध गर्छ नि सरकारको भन्ने प्रकारले अनदेखा गरेको रिपोर्टहरू आउने गर्थ्यो र काहीँ न काहीँ गएर मेजोरिटी आउँदाखेरि जनताको आवाज दबिने सम्भावना हुन्छ। प्रजातन्त्रको मूल मन्त्र नै विपक्ष हुनुपर्छ, जनताले बोल्नु पाउनुपर्छ भन्ने हुँदा हुँदै पनि अहिलेको स्थितिमा त्यो छैन। दो अहिले एउटा उहाँहरूको एउटा विजय बनेको छ, 31 सिट ल्याएको छ, धेरै खुसियाली छाएको छ, फेरि मेजोरिटीको आएको छ, त्यसले के दर्शाउँछ भने मेजोरिटी पब्लिक नै खुसी छ भन्ने दर्शाउँछ आजको रिजल्टले। र यो स्थितिलाई कसरी हेर्नुहुन्छ? किनभने त्यो सिनारियो, त्यो सिचुएसनमा तपाईँहरू त्यो भित्र तपाईँहरूले भोगिसकेको कुरा हो र जनतालाई अन्याय हुन्छ कि हुँदैन यस प्रकारको सिचुएसनमा?
अब यस्तो जब वान साइडेड भिक्ट्री हुन्छ, वान साइडेड म्यान्डेट कुनै पनि सरकारले पाउँछ कि, त्यो चाहिँ विशेष गरेर त्यो रुलिङ पार्टीको कार्यकर्ता है, तल्लो त ग्रासरुटको कार्यकर्ता र जनतालाई चाहिँ अन्याय हुन्छ है, किनभने उहाँहरू ओभर कन्फिडेन्ट हुन्छ र उहाँले त्यति याद गर्दैन। र एसकेएम पार्टीको कार्यकर्ताहरूलाई किन खुसी रह्यो त यो बितेको 5 सालमा भन्दाखेरि उहाँहरूको 17 सिट मात्रै थियो है, र दुईजना जोइन गर्दाखेरि 19 भएको थियो र 19 मात्रै हुँदाखेरि चाहिँ उहाँहरूलाई थिन मेजोरिटीमा सरकार चल्दै थियो। त्यस कारणले गर्दाखेरि आफ्नो कार्यकर्तालाई खुसी राख्नु कर परेको थियो अघि, जम्मै कार्यकर्तालाई उहाँले याद गर्यो, जम्मै कुरो गर्यो। अनि अब त्यस्तो अवस्थामा चाहिँ अब कार्यकर्ताको केयर हुन्छ र अब वेल हुन्छ। अब जब विधानसभामा कोही पनि छैन बोल्ने, उहाँले जो हरेक ल्याएको उहाँको बिललाई विरोध गर्ने कोही पनि हुँदैन, उहाँले गरेको कामलाई कुनै पनि आवाज उठ्दैन भने त्यति बेला मुनिको कार्यकर्तालाई याद गरिँदैन। र जब यस्तो स्थितिमा सरकार पुग्छ त्यहाँदेखि तपाईँको डाउनफल स्टार्ट हो। यो हाइएस्ट हो, यहाँबाट एसकेएम सरकारको डाउनफल, एसकेएम पार्टीको डाउनफल हुन्छ। र आज पनि अब रिजल्ट सबै आइसकेको छैन, तर बीजेपी हेर्नुहोस् कि एनडिएले 400 पार गर्ने कुरा थियो है, 300भन्दा ज्यादा त बीजेपीले मात्रै जितेको थियो। र अहिलेसम्मको स्थिति हेर्दाखेरि अहिले पनि जुन तरिकाको नतिजाहरू आउँदैछ, योपालि बीजेपीलाई टफै भयो अघि, उहाँहरू पहिला जस्तो एब्सोल्युट मेजोरिटीमा थियो, योपालि बीजेपी एब्सोल्युट मेजोरिटीमा नपुग्ने भयो। भनेपछि त्यहाँदेखि डाउनफल स्टार्ट भयो नि, मोदीको पनि डाउनफल स्टार्ट हुँदैछ भने यो अब हाइएस्ट एउटा गोले साहबको नेतृत्वमा सिक्किमले एउटा विश्वास गर्यो कि उहाँले भने पनि म अन्तिम मुख्यमन्त्रीको रूपमा आउँदैछु, म सन्यास लिन्छु अघि भन्दाखेरि एउटा उहाँलाई एउटा इमोसनल भोट्सहरू पनि पायो। अघि अन्तिम गर्छु भन्दाखेरि मौका दिउँ न त, उहाँले म इक्जाम्पल सेट गर्छु, म टाइमले राजनीतिबाट म सन्यास लिन्छु भनेर घोषणा गरेको छ भने अब त्यसमा उहाँहरूले कहीँ न कहीँ त्यो पनि सर्टेन पर्सेन्टेजको इमोसन्स भोट पनि उहाँले पाएको छ। र जम्मै मिलाएर एउटा अब राम्रो भिक्ट्री भएको छ, राम्रो जित भएको छ। अन्तमा गएर राजनीतिमा जित सेकेन्ड प्राइज हुँदैन होइन, त्यस कारणले गर्दाखेरि एसकेएम जित्न सफल भयो, गोले साहब जित्न सफल भएको छ र उहाँहरूलाई शुभकामना छ। र अब यो म्यान्डेटलाई उहाँहरूले सम्हालेर जनताको आशा भरोसा जुन चाहिँ उहाँमाथि छ त्यसलाई पुरा गरोस् भन्ने हाम्रो इच्छा छ, कामना छ।
नेताको हम्बलनेस, नेताको बडी ल्याङ्ग्वेजमा पनि राजनीति हुने गर्छ नि त। र मुख्यमन्त्री पीएस तामाङको प्राय चर्चा हुने गर्छ है, उहाँको काइन्डनेस, उहाँको हम्बलनेसलाई एकदमै बेसी चर्चा, जो पनि भेटेर आउनुहुन्छ एकदमै राम्रो भन्ने र पूर्व मुख्यमन्त्रीको एकदमै एरोगेन्सको उहाँहरूको चर्चा हुने गर्छ। त्यो खालके तपाईँमाथिको चर्चा हामीले सुनेका छैनौँ व्यक्तित्वमाथि। तर यो कुराले कतिको म्याटर गर्छ? किनभने जुन चाहिँ कम्फर्टेबिलिटी हुन्छ पब्लिकसँग भेट्ने र एउटा काहीँ न काहीँ गएर एसडिएफ पार्टीको अध्यक्ष पवन चामलिङ र यङ जेनेरेसन बिच एउटा लङ ग्याप भएको महसुस, कनेक्ट हुनुपर्छ नि नेतासँग, त्यो कमी भएको दृश्यहरू र कुराहरू हामी सुन्ने पनि गर्थ्यौँ र काहीँ न काहीँ गएर पिएस गोलेमाथि यो कुराले पनि उहाँलाई पोजिटिभ कुरा दिएको जस्तो लाग्छ कि लाग्दैन as a opposition leader observation?
सिक्किमको राजनीति चाहिँ त्यही छ कि अब पर्सनल टच हुनुपर्छ भन्ने छ। नेताले मलाई पर्सनली चिन्नुपर्छ, बातचित भयो भने राम्रो, नाम पुकारेर नामले बोलायो भने खुसी हुने बोलीचालीमा होइन, त्यसमा नै ज्यादा भोट पाउँछ सिक्किमको त्यो छ। तर जुन चाहिँ यो चाहिँ खतरनाक हो, डेन्जरस हो, यसमा भोट पाउनु हुँदैन। र नेताको सोच विचार, उसको पोलिसिसमाथि, उसको सोचाइमाथि चाहिँ भोट पाउनु पर्ने हो। तर अब सिक्किम हामी अब हाम्रो जुन चाहिँ समाज छ रङ वेमा हामी अगाडि जाँदैछौँ। हामी पर्सनल एट्याचमेन्ट खोज्छौँ नेताहरूसँग। उहाँहरू अब घरको हरेक फङ्सन्समा आइदियोस् भन्ने हामी चाहन्छौँ, बर्थडेमा पनि आओस्, हरेक प्रोग्राममा आओस् भन्ने चाहन्छौँ। त्यस कारणले गर्दाखेरि सिक्किमको लिडर्सहरूले, नेताहरूले चाहिँ पोलिसी फ्रेम गरेको छैन।
पोलिसी निर्माण भएको छैन र जे अगाडि आयो त्यो गर्दै लग्यो, गर्दै लग्यो, होइन। र त्यस कारणले गर्दाखेरि सिक्किमको अवस्था सबभन्दा नाजुक छ। आज केरला हेर्नुहोस्, एउटा विकसित राज्य, डेभलप्ड स्टेट हो। आजभन्दा 2 महिना अगाडि केरलाले 3.5 लाख गभर्मेन्ट इम्प्लोइलाई स्यालेरी दिनु सकेन पैसा नभएर। केन्द्रलाई उनीहरूले बार बार रिक्वेस्ट गरे, गुहार लगायो कि हामीलाई स्यालेरी दिनु सकेन र गभर्मेन्टले एकाउन्टमा ट्रान्सफर गरे तापनि यस्तै नोटिफिकेसन निकालेर है गभर्मेन्ट इम्प्लोइलाई 100% पैसा चलाउनु दिएन, एलाउ गरेन है। केरला जस्तो स्टेट आज त्यो अवस्थामा पुग्यो। अनि सिक्किम चाहिँ अब बेसी समय छैन है, केही वर्षभित्रमा सिक्किम पनि त्यो अवस्था, त्योभन्दा पनि बर्बाद अवस्थामा हामी सिक्किम पुग्छौँ र पोलिसीलाई हेरेर दिनुपर्ने हो। र जहाँसम्म चामलिङ साहबको कुरा छ, एसडिएफ पार्टीको कुरा छ, हामीले बार बार भनेको थियौँ कि जुनै पनि रिजनल पोलिटिकल पार्टिजलाई हेऱ्यो भने लामो सत्तामा रहेर सत्ताबाट गए पछाडि फर्केर आउँदैन है कि। इन्डियाको ट्रेन्ड हेर्नुहोस् है। र एसडिएफ पार्टी एउटा रिजनल पार्टी हो, 25 साल भनेको म्यान्डेट पाउनु लामो म्यान्डेट हो कि। र त्यहाँदेखि चेन्ज अफ लिडरसिपको आवश्यकता हुन्छ र समय सापेक्ष एसडिएफले कहिले पनि उहाँहरूले आँट गरेन, हिम्मत गरेन। म पनि स्वयं त्यो पार्टीमा थिएँ, हामीले पनि हाम्रो सजेसन्सहरू कुरा राख्यौँ र अब त्यहाँनिर चाहिँ एउटा सेक्सन छ कि जो चाहिँ चामलिङ साहब बिना केही पनि सम्भव छैन भन्ने छ र उहाँहरूकोमा एउटा कन्फिडेन्ट छैन, चामलिङ साहब छैन केही पनि छैन भन्ने सोचहरू छ। त्यस कारणले गर्दाखेरि जबरजस्ती उहाँलाई मैदानमा उतार्यो। र मैले पहिला एउटा इन्टरभ्यू भनेको पनि थिएँ, घाइते भएको सेनापतिसँग चाहिँ युद्धमा गयो भने हारिन्छ भनेर, सबैजना हार्छ हगि, सबैजना मारिन्छ भनेर। त्यस कारणले गर्दाखेरि एसडिएफ पार्टीले चाहिँ एउटा घाइते भएको सेनापतिलाई नै लिएर चाहिँ मैदानमा उत्रिने भयो नि त। त्यस कारणले गर्दाखेरि आज उहाँहरू पनि युद्धमा हार्यो होइन, सबैजना नै नोक्सान भयो। र अब यसमा अब एसडिएफ पार्टीको आफ्नो आन्तरिक कुरा हो, यसमा उहाँले सोच्नुहुन्छ होला।
5 वर्षको विपक्षको रोलमा के देख्यो भने जस्तै एसकेएम पार्टी विपक्षमा हुँदा उहाँहरूको त्यो जुझारुपन, उहाँहरू हरेक जनताको जुन चाहिँ इस्युजमा उहाँहरू बोलिएको, त्यहाँ पुगेको दृश्यहरू आउने गर्थ्यो भने अपोजिसन पार्टीले त्यो जुझारुपन जनताको लागि त्यस प्रकारले नजुझेको, एकदमै कम्फर्टेबल प्रकारले, जस्तै कुनै जनताको एउटा समस्या आयो भने त्यसलाई पोलिटिकल पार्टीले इस्युज बनाएको र जस्तै अहिले नर्थ सिक्किमको डिजास्टरको कुरा त गरिँदैछ, त्यहाँ कति धेरै रोडको समस्या छ, जस्तै लाचिन अहिलेसम्म कट अफ छ भन्ने कुरा छ। आज कुनै पनि पोलिटिकल पार्टीले त्यहाँ मिडियासँग गएर मिडियाको लागि दृश्य देखाउने कामहरू गरेको छैन र यस्तो हुँदैछ मात्रै भनेर जुन इस्युजहरू उठाइरहेको छ, जुन जुझारु हुनुपर्छ पोलिटिकल पार्टीहरूले जनताप्रति उहाँ एकदमै समर्पित छ भनेर, किनभने एउटा पर्सनल टचको अघि कुरा आयो, काहीँ न काहीँ यो कुराहरू पनि म्याटर गर्छ नि त। काहीँ न काहीँ यो कुरामा पनि यो 5 वर्षमा अपोजिसन पार्टी चुकेको जस्तो लाग्छ तपाईँलाई? किनभने एउटा जुन चाहिँ सिक्किममा अहिले पनि आज 50 वर्षको प्रजातन्त्रमा पनि मुद्दामा सिक्किमको जनताले भोट हाल्दैन भनेर जान्दा जान्दै पनि त्यो मुद्दालाई जनता समक्ष टच गराउने कोसिस, जुन चाहिँ समस्यै समस्या देखाए तापनि काहीँ न काहीँ त्यो समस्या चाहिँ भोट भत्याउनुको लागि मात्रै देखाइएको भन्ने प्रकारको उदाहरण योपालिको चुनावले देखाएको छ नि त। जनताले त्यो अपोजिसनले देखाएको इस्युजलाई सिरियसली नै नलिएको, किनभने उहाँहरू पार्टीहरू आफै नै सिरियस छैन भन्ने प्रकारको उदाहरण पनि आएको छ नि।
यसमा दुईवटै कुरा हुनसक्छ। अब के भने अब जनता पनि अब अलिकति जनताले पनि अपोजिसन पार्टीले गरेको कामहरूलाई एप्रिसिएट गर्नु जरुरी पनि छ कि एप्रिसिएसनको जरुरत पर्छ, तब मात्रै अब अलिकति एउटा अपोजिसन पोलिटिकल पार्टीमा एउटा हौसलाको जरुरत पर्छ र पार्टीले उठाउने कुराहरू उठाइरहेको छ अघि, सब कुछ गरिरहेको छ, तर कहीँ न कहीँ अब जुन चाहिँ इस्युजमा हामी अब कुराहरू गर्छौँ, कुरा राख्छौँ र त्यसमा अब जनताले पनि, जनताको पनि समर्थन सहयोग त जरुरत पर्छ। र अब कतिवटा कुराहरूमा अब इमान्दारसँग अपोजिसन पार्टी हामीले पनि अन्य पार्टीले पनि उठाएको छौँ, कुराहरू लगेका छौँ। हरेक कुराहरूलाई अब सरकार समक्ष पुर्याउने कोसिसहरू इमान्दारसँग भएको छ र त्यसमा अब निरन्तर काम गरेको छौँ र आउने दिनमा गर्ने पनि छौँ र कहीँ अब भुलचुक भयो भने त्यसलाई हामी सुधारेर हामी आफै पनि सुध्रिएर कामहरू गर्नेछौँ। र अब जुन तरिकाको अपोजिसनको एउटा भूमिका हुनुपर्छ भन्ने छ र अब हाम्रो सिटिजन एक्सन पार्टीको एसकेएम पार्टी भन्दाखेरि अलग्गै विचारधारा सोच लिएर बनिएको पार्टी हो र अपोजिसन पार्टीले हामीले खालि सरकारलाई हामीले दोष मात्रै देखाउने होइन, तर हामीले सजेसन्सहरू पनि दिएको छौँ। कि म स्वयंले मुख्यमन्त्री साहबलाई कि 4-5वटा चिठी पठायौँ के के काम गर्दा राम्रो हुन्छ भन्ने कुराहरू। अब हामीले डिफ्रेन्ट अप्रोच अप्नाएको है। सिक्किमलाई जुन चाहिँ एग्रेसिभनेस एसकेएम पार्टी हुँदा थियो, त्यो त्यस्तो पोलिटिक्स नगरौँ सिक्किममा भन्ने सोचेर हामीले डिफ्रेन्ट मोड्सहरू अप्नायौँ अघि। त्यस कारणले गर्दाखेरि अब एसकेएम पार्टीले यसरी काम गर्थ्यो, अब अन्य पार्टीले गरेन भन्ने कुराहरू अब मान्छेमा एसकेएम पार्टीले नै अपोजिसनको जस्तो भूमिका निभाउनुपर्छ भन्ने मान्छेको सोचहरू हुनसक्छ। तर एसकेएम पार्टी अपोजिसनमा रहँदाखेरि पनि उहाँ डिस्ट्रक्टिभ अपोजिसनको भूमिका निभाएको थियो है। झगडा यति साह्रो ज्यादा हुन्थ्यो है कि उहाँहरू लाइमलाइटमा त्यो झगडा कारणले गर्दा लाइमलाइटमा आउँथ्यो। गाडी फुटाउने, गाडी जलाउनेदेखि लिएर अघि अफिसमा घेर्ने, अफिसरलाई ह्युमिलिएट गर्ने है, अफिसरलाई गाली गर्ने, त्यस्तो कुराहरूले गर्दाखेरि उहाँहरू कन्टिन्युस अब यो नेगेटिभ कुराले चाहिँ मान्छे ज्यादा लाइमलाइटमा आउँछ नि, उहाँहरू त्यो गर्थ्यो। तर हामीले कहिले पनि गरेका छैन। अफिसर्सलाई पनि हामी बातचित गर्दाखेरि सभ्य भाषामा बातचित गरेका छौँ है। हामीले उहाँहरू पनि सिक्किमकै मान्छे हो भनेर भनेको छ। आज हामीले पुलिसलाई कहीँ पनि हामीले नराम्रो भनेको छैन। पहिला पुलिस थाना घेरेर पुलिसलाई नराम्रो भन्ने कुरा गर्थ्यो। हामीले पुलिसको मनोबल हामीले पनि उच्च राख्नु लागि हाम्रो पनि अपोजिसन पार्टीको भूमिका हुन्छ भनेर हामी काम गरेको छौँ। र डिफ्रेन्ट अप्रोच लिएर काम गर्दाखेरि सायद हाम्रो अप्रोचलाई मान्छेले अन्डरस्ट्यान्ड गर्नु, बुझ्नु केही समय लाग्ला, त्यति मात्रै।
भनेपछि सिक्किमको जनताले डिस्ट्रक्टिभ अपोजिसनलाई तपाईँको भनाइअनुसार डिस्ट्रक्टिभ अपोजिसन हेर्न चाहेको हो त?
हेर्नु होइन कि मतलब लाइमलाइटमा छिटो आउँछ होइन।
उहाँहरूको काम
अब जुन चाहिँ पनि कुरा पोजिटिभ भन्दा पनि नेगेटिभ कुरालाई मान्छेले छिटो एट्र्याक्ट गर्छ, छिटो हेर्छ। त्यस कारणले गर्दाखेरि तर हुनुपर्ने त पोजिटिभै हो, अल्टिमेट त पोजिटिभकै एन्ड सकारात्मक कुराले नै जित हासिल गर्छ। र त्यस कारणले गर्दाखेरि नै अब हामी अब पार्टी बनिएको 15 महिना 16 महिनामा हामी चुनावमा जानु पर्यो र 15-16 महिना मात्रै हामीले पनि एउटा विपक्षको भूमिका निभायौँ। र 15-16 महिनाको हाम्रो जुन चाहिँ कामहरूलाई जुन त नयाँ अप्रोचले हामी कामहरू गऱ्यौँ, नयाँ तरिकाले कामहरू गऱ्यौँ, यो जम्मै कुराहरू चाहिँ सायद अब जनताले स्पष्ट रूपमा बुझेन होला, उहाँहरूले हाम्रो सम्झिन सकेन होला। तर अब हाम्रोमा 5 सालको समय छ। 5 सालमा हामी पार्टीलाई जनताको मनमनमा, हामी सिक्किमे नागरिकको मनमनमा पार्टीलाई हामी इस्टाब्लिस गर्नेछौँ।
एमपीमा जुन चाहिँ सिटिजन एक्सन पार्टीबाट भरत बस्नेत सर उठ्नुभएको थियो र एकदमै उहाँको चर्चा भएको थियो, उहाँले एकदमै जित्ने स्योर, हामीले म्याक्सिमम् उहाँकै नै बेसी नाम सुन्यौँ है। र कहीँ न कहीँ गएर आज उहाँ सेकेन्ड पोजिसनमा पनि आउनु भएको छ, जित भएको छैन। यसलाई कस्तो प्रकारले हेर्न चाहनुहुन्छ?
यो एउटा सिक्किमको लागि एउटा सेटब्याक हो। भरत बस्नेत साहब चुनावमा हार्नु भनेको बस्नेत साहबको हार होइन, सिटिजन एक्सन पार्टीको हार होइन, सिक्किमको हार हो। किनभने हामीले भनेको योपालि सिक्किम इन्डियामा मर्ज भएको पनि 50 साल पुरा हुँदैछौँ र 50 सालभित्रमा सिक्किमले के पाए के गुमाए त्यो केन्द्रमा आवाज उठ्नुपर्ने, चर्चा हुनुपर्ने थियो। र सिक्किमको विषयमा, सिक्किमको हक अधिकारको विषयमा पार्लियामेन्टमा मजबुतसँग कुरा राख्ने भरत बस्नेत बाहेक अन्य हुन सक्दैन अघि। र जो दुईजना नेताहरू हुनुहुन्थ्यो, आज जो इन्द्रहाङ साहबले जित्नुभएछ उहाँलाई बधाई पनि छ पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि। र उहाँको 5 सालको टेन्युर हेऱ्यो, कार्यकाल हेऱ्यो र उहाँहरूको सबैभन्दा उहाँको अहिलेसम्मको सिक्किमको एमपीको इतिहासमा हेऱ्यो भने सायद उहाँको सबैभन्दा के भन्ने अलोकप्रिय अघि कामहरू उहाँले गरेको छ। र उहाँ एमपी हुँदाखेरि सिक्किमलाई नोक्सान हुने, घातक हुने धेरैवटा कानुनहरू सिक्किममा इम्प्लिमेन्ट भयो। र सबभन्दा त ठुलो त सिक्किमेको परिभाषा नै पार्लियामेन्टमा ल्याएर बदलियो है। र त्यसमा पनि उहाँ चुप लागेर बस्नुभयो। र त्यसरी अझ आफ्नो हक अधिकार, सिक्किमेको हक अधिकार चाहिँ डाइल्युट भएको पार्लियामेन्टमा चर्चा हुँदाखेरि एक शब्द नबोल्ने नै फेरि जनताले जिताउने अघि। र एउटा प्रयास थियो कि सिक्किममा अलि इन्टेलेक्चुअल सर्कलको, सिक्किमलाई माया गर्नेहरूको भरत बस्नेत साहबलाई जिताउनुपर्छ, उहाँलाई एमपी पठाउनै पर्छ र पार्टी नहेरिकन उहाँलाई भोट दिनुपर्छ भनेर करिबन 22% सिक्किममा एउटा भोट पायो, उहाँले पाउनु भएको छ। तर पनि अब त्यो जति जित्नुको लागि भोट चाहिन्छ त्यो पाउनु सकेन। र अब यो एउटा सिक्किमको लागि दुर्भाग्य एउटा फैसला भएको छ। विधानसभा एसकेएम रहे तापनि यदि लोकसभा भरत बस्नेत साहबलाई पठाएको भए सिक्किमको गरिमा उच्च हुने थियो, सिक्किमले गुमाएको हक अधिकार फेरि फर्काइ ल्याउन सक्ने सम्भावनाहरू प्रशस्त मात्रामा उहाँले खोज्ने थियो र त्यो अब हुन सकेन सिक्किमको लागि।
बीजेपीको ठुलो रोल छ भन्ने छ है। जस्तै के देखियो भने सेन्टर बीजेपी र स्टेट बीजेपीको एकदमै तालमेल नभएको, किनभने जुन एलायन्स हटाइयो, एसकेएम र बीजेपीको एलायन्स हटाएर जुन एकल रूपमा पब्लिकमा गयो एसकेएम पार्टी, कहीँ न कहीँ सेन्टर बीजेपीले उहाँहरूलाई सपोर्ट गरेको स्थिति देखा परेको छ है। र अहिले आएर जुन चाहिँ एसकेएम पार्टीले अब जुन सुरुमा एलायन्स तोड्यो र अब गएर फेरि एनडिएकै पार्ट हुने कुराहरू पनि उठिरहेको छ है। कस्तो प्रकारको हस्तक्षेप सिक्किममा हुन्छ जस्तो लागिरहेको छ सरकार बनिसकेपछि?
यो त हामीले अब यो त चुनाव अगाडि नै स्पष्ट देखिसकेको कुरा हो। र यो जसरी मेघालयमा कोनार्ड साङमाको पार्टी र बीजेपी एलायन्स थियो, विधानसभा चुनाव आउनुभन्दा अगाडि यो एलायन्स ब्रेक गऱ्यो, अलग अलग चुनावमा गयो, जस्तो चुनाव सक्यो उहाँहरू फेरि एलायन्समा आयो र त्यही अन्डरस्ट्यान्डिङ मात्रै थियो बीजेपी र एसकेएम पार्टीको। र
काहीँ न काहीँ सिक्किमको जनता र सिक्किमको स्टेट बीजेपीलाई एउटा मोहरा मात्रै बनाएको देखियो नि त। सेन्ट्रल बीजेपीको इन्टेन्सन सिक्किमलाई लिएर अलग्गै देखिएको।
हजुर, स्टेटको केही बीजेपीको लिडरहरू सिक्किमप्रति सिन्सियरै मलाई लाग्छ, उहाँहरू सिन्सियर हुनुहुन्छ। तर अब सेन्ट्रलले अब उहाँहरूलाई पनि डार्कमा राखेर अघि, र मलाई लाग्छ सेन्ट्रल लिडरसिपले बीजेपीकोले स्टेटको लिडरसिप बीजेपीको लिडरसिपलाई नजिकमा लिनुभन्दा पनि गोले साहबलाई ज्यादा नजिकमा लिएको छ। र किनभने गोले साहबले तलबाट जे भन्यो ओके भन्ने मुख्यमन्त्री हो, कहीँ डिनाइ छैन। उहाँले कुनै पनि कुरामा सिक्किमलाई नोक्सानै हुने कुराहरू आउँदाखेरि पनि उहाँले यसै भन्नुपर्ने उहाँको बाध्यता छ, किनभने उहाँ 5 साल मुख्यमन्त्री हुनु चाहिँ बीजेपीको आशीर्वादमा मात्रै भएको र त्यसकारण
त्यतिखेरको जुन बाध्यताको कुरा गर्नुभयो, त्यो एउटा सिचुएसन थियो, कम्ती सिट थियो भन्ने थियो नि त। जुन अहिले एब्सोल्युट मेजोरिटी आएको छ, काहीँ न काहीँ उहाँ पनि सिक्किमको छोरा भएकोले गर्दाखेरि सबै कुरा उहाँले फेरि पनि त्यसरी नै चलाउँछ भन्ने सम्भावना नहुन सक्छ नि त।
यो त अब सिक्किममा इडीको अफिस खोलिएको छ, तपाईँ सब थाहा छ। इडी कतिको मजबुत काम गर्नु सक्छ। आज अरविन्द केजरीवाललाई जेलमा हाल्यो, हेमन्त सोरेन उहाँलाई जेलमा हाल्यो, सिटिङ सिएमहरूलाई जेलमा हालेको छ। र बीजेपीसँग पङ्गा लिनु उहाँको बसको कुरा होइन। बीजेपीसँग त्यो लेभलमा गएर काम गर्नु सक्ने गोले साहबले गर्नु सक्दैन, किनभने सारा सिक्किमे जनतालाई थाहा छ कि यो पालिको चुनावमा 500 करोड भन्दाखेरि ज्यादा उहाँले खर्च गरेको छ। एउटा कन्स्टिट्युन्सीमा कम्ती भनेको 12 करोड रुपियाँ खर्च भएको छ र 12 करोडदेखि 50-60 करोडसम्म एउटा कन्स्टिट्युन्सीमा उहाँले खर्च गरेको छ। त्यो पैसा कहाँबाट आयो भनेपछि कुन लेभलको भ्रष्टाचार सिक्किममा हुँदैछ है? यो भ्रष्टाचारको लेभल त यति साह्रो हाई भएको छ। त्यस कारणले गर्दाखेरि यस्तो एउटा अब ज्यादा भ्रष्टाचार भएको राज्यको मुख्यमन्त्रीले बीजेपीसँग टक्कर लिएर अघि म राज्यमा काम गर्छु भनेर त्यो त उहाँले सोच्नु पनि सक्दैन, कल्पना पनि गर्नु नसक्ने कुरा हो। त्यस कारणले गर्दाखेरि उहाँहरू बीजेपीकै मोहरामै काम गर्नेछ।
कस्तो प्रकारले काम गर्नेछ त्यो आउने दिनमा देखा पर्नेछ, किनभने आज 3 दिन मात्र भएको छ काउन्टिङ र एब्सोल्युट मेजोरिटीमा एसकेएम पार्टीले पार्टी आएको छ, सरकार बनेको छैन, केही दिन बादमा बन्नेछ। र अन्तिममा के भन्न चाहनुहुन्छ, सिटिजन एक्सन पार्टीले हार सामना गरे तापनि एसडिएफ पार्टी पुरानो एकदमै लामो पार्टी भएकोले गर्दाखेरि सायद पार्टी अब कस्तो प्रकारले कमब्याक गर्छ त्यो पनि हेर्ने कुरा हो। र सिटिजन एक्सन पार्टीको हुनु त अघि तपाईँले फेरि पनि भन्नुभएको भनि पनि सक्नु भएको छ, के भन्न चाहनुहुन्छ सम्पूर्ण सिक्किमे जनतालाई र यो अहिलेको चुनावको हारलाई लिएर पनि के भन्न चाहनुहुन्छ अन्तिममा?
सम्पूर्ण सिक्किमे मतदाताहरूलाई, नागरिकलाई बधाई दिन चाहन्छु कि अब एउटा वान साइडेड एउटा म्यान्डेट एसकेएम पार्टीलाई तपाईँले सबले दिनुभएको छ, मेजोरिटी मान्छेले दिएको छ र यो म्यान्डेट अभूतपूर्व म्यान्डेट हो र त्यो म्यान्डेटलाई अब सम्हाल्न सक्ने सरकार बनिन्छ कि कस्तो बनिन्छ त्यो आउँदो दिनहरूमा हामी देख्नेछौँ। र शान्तिपूर्वक चुनाव भयो, यसको लागि तपाईँलाई सबलाई धन्यवाद छ। र सिटिजन एक्सन पार्टीलाई पनि तपाईँहरूले विधानसभामा 6% भन्दाखेरि ज्यादा अनि लोकसभामा करिबन 22% तपाईँले भोट दिनुभएको छ र पार्टी इस्ट्याब्लिस भएको छ। यसको लागि हामी बेसक अब विधानसभामा जानु नसके तापनि पार्टीलाई रिकगनाइज गर्ने तपाईँले भोट दिनुभएको छ। यसको लागि सबैलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। र सिटिजन एक्सन पार्टी यो तपाईँलाई वचन दिन चाहन्छ कि हामी विधानसभादेखि बाहिर पनि हाम्रो आफ्नो विपक्षको भूमिका निर्वाह गर्नेछौँ र सिक्किमेलाई हामी हक अधिकार, सिक्किमेको हक अधिकारको लागि हामी लड्नेछौँ र तपाईँलाई कहीँ अन्याय हुने दिने छैनौँ। र एसकेएम पार्टीले दिएको वचनअनुसार जुन चाहिँ म्यान्डेट पाएको छ त्यो वचनलाई पुरा गर्नको निम्ति हामी सरकारलाई दबाब दिने कुराहरू, हामीले गर्नुपर्ने कामहरू तपाईँहरूको हितमा सबै गर्नेछौँ भन्ने पनि तपाईँलाई म वचन दिन चाहन्छु।
मैले अन्तिम प्रश्न सोधे भए पनि एउटा प्रश्न मलाई सोध्न मन पर्यो। 2026मा डिलिमिटेसन छ है। हिजो मात्र एकजना सिनियर जर्नलिस्टले सत्ता पक्षलाई प्रश्न गरेको थियो कि अभियसली नै मेजोरिटी, एब्सोल्युट मेजोरिटी 31-32 आउँदाखेरि प्रत्येक राजनीतिक दलको डाउनफल भएको थियो। भण्डारी कालमा पनि 32 आएपछि डाउनफल भएको थियो, एसडिएफमा पनि डाउनफल भएको थियो, एसकेएममा पनि आएको छ, यसको डाउनफल हुने सम्भावना त होइन भन्ने प्रश्न गर्दाखेरि 2026मा डिलिमिटेसन हुँदैछ, 32 सिट अब कहिले पनि हुँदैन, त्योभन्दा बेसी हुन्छ। त्यतिखेर उहाँले मजाकी रूपमा दिए तापनि एउटा डिलिमिटेसनको कुरा निस्केको छ है। कस्तो सिचुएसन देखा परिरहेको छ तपाईँहरूको अगाडि? गभर्मेन्ट एसकेएमको आइसकेको छ, डिलिमिटेसन 2026मा छ, के भन्न चाहनुहुन्छ?
अब डिलिमिटेसन अब कमिसन गठन गर्छ भारत सरकारले। अब त्यो अगाडि सेन्सस, हजुर,
एकदमै खतरा छ सिक्किममा भनिएको थियो नि त, कस्तो सिचुएसन हुनेछ जस्तो लाग्छ तपाईँलाई?
सेन्ससहरू हुनेछ र सिक्किमको लागि खतरा त छ है। र सिक्किमलाई अब आउँदो दिनहरूमा ठुलो चुनौतीहरू पनि आउन सक्छ र अब यो आउँदो दिनहरूमा स्पष्ट हुँदै जाने कुराहरू हो। तर डिलिमिटेसन हामीलाई अति नै क्रुसियल छ, महत्त्वपूर्ण छ, किनभने लिम्बू तामाङको सिटको कुरा छ र हामीले 12वटा छुटेका लेफ्ट आउट कम्युनिटीहरूले, जातिहरूले ट्राइबलको मान्यता पाउने कुराहरू छ र यो जम्मै कुराहरू चाहिँ डिलिमिटेसन भन्दाखेरि अगाडि सुल्झाउनु पर्ने कुरा छ। त्यहाँदेखि डिलिमिटेसनमा जानु छ र डिलिमिटेसनमा अब हाम्रो 50 साल पुरा भयो र 50 सालसम्म 32वटै क्षेत्र निर्वाचन क्षेत्र रहेको छ र त्यसमा अब हामी कतिसम्म अगाडि ज्यादा सिटहरू बढाउन सक्छौँ, त्यसमा पनि चर्चाहरू अवश्य पनि अब सरकारले गर्दाखेरि विपक्ष पार्टीलाई इन्भल्भ गरेर गर्छ होला र त्यसमा अब हामी हाम्रो तर्फबाट पनि अब यसमा स्टडी गर्नेछौँ र क्रुसियल छ। र अब यो आउँदो दिनहरूमा हामी यो कुरालाई अब अगाडि अध्ययन गर्दै जानेछौँ।
हुन्छ, thank you so much.
हस्, thank you, thank you.
तपाईँले अहिले सुन्नुभयो सिटिजन एक्सन पार्टी जो मैदानमा उत्रिएको थियो, सबै क्षेत्रमा आफ्नो आफ्नो क्यान्डिडेट लिएर उहाँहरूले पराजय सामना गरे तापनि विपक्षको रोल लगातार निर्वाह गर्ने उहाँले बताउनु भएको छ भने पोलिटिक्स भनेको सिचुएसनले क्रिएट गर्ने हो र आजको दिनमा धेरै वर्षको पोलिटिक्सलाई हामी प्रेडिक्ट गर्न सक्दैनौँ र एसकेएम पार्टीले एकदमै एब्सोल्युट मेजोरिटी लिएर सरकारमा आएको छ फेरि पनि र मुख्यमन्त्री पीएस तामाङले उहाँले आफ्नो दुई टर्म गरेर त्यहाँबाट रिटायरमेन्ट लिने कुराहरू पनि गर्नुभएको छ र यो उहाँको सेकेन्ड टर्म रहनेछ। उहाँले कस्तो प्रकारले आफ्नो कामलाई प्रस्तुत गर्नेछ यो आउने दिनमा उहाँले धेरै राम्रो काम गर्ने कुराहरू गरिसक्नु भएको छ, धेरै नयाँ सिक्किमको अनुहार चेन्ज गर्छु भन्ने कुराहरू गरिसक्नु भएको छ र त्यो कामहरू कस्तो प्रकारले कार्यान्वयन हुन्छ यो पनि हामी आउने दिनहरूमा देख्नेछौँ र अन्य अपडेट्स, पोलिटिकल अन्य अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।